श्री कृष्ण जन्माष्टमीको सम्पूर्णमा शुभकामना। श्री कृष्ण जन्माष्टमी किन मनाइन्छ र श्रीकृष्ण को हुन्? ओम गोकुलनाथाय नमः। केवल 8 अक्षरको यस मन्त्रको जाप गर्नाले कृष्णसँगको निकटता बढेर जाने बताइएको छ। श्री कृष्ण जन्माष्टमी प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्री कृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइन्छ। संसारभरका हिन्दू धर्मावलम्बी अनि श्रीकृष्णका भक्तहरूले यस दिन प्रिय भगवान कृष्णको जन्मदिवस मनाउँछन्। हातमा मुरली, शिरमा मयूरको प्वाख, शीतल बगैँचा पनि जीवजन्तुहरूको साथमा गोपिनीहरूको मायामा बाँसुरीको मधुर धुन, यस्तै वातावरणमा विराजमान प्यारा भगवान श्रीकृष्ण यस दिन मामा कंसको कैदमा रहेका पिता वासुदेव र माता देवकीको गर्भबाट उहाँको जन्म भएको मान्यता रहिआएको छ। कृष्ण जन्माष्टमीलाई सातम आठम गोकुल अष्टमी, अष्टमी रोहिणी, श्रीकृष्ण जयन्ती, श्री जयन्ती वा कहिलेकाहीँ साधारण भाषामा जन्माष्टमी भन्ने गरिन्छ। भगवान कृष्णको व्यक्तित्व कस्तो रहेको छ? भगवान श्रीकृष्ण अत्यन्तै चहक, अति प्रभावशाली व्यक्तित्वका धनी भगवान श्रीकृष्णले बाँसुरी बजाएरै सबैलाई मन्त्रमुग्ध पार्न सक्दथे। उनको मुस्कानमा हर्ष छ, मनको सौन्दर्यता, सौम्यताको अद्भुत सङ्गमयुक्त उनको कालो घुम्रिएको कपालमा मयूरको प्वाख सजिएको हुन्छ। गलामा सुगन्धित रङ्गीचङ्गी फुलको माला पहिरिएका कृष्णका पोसाकका रङहरू बिजुली चम्किँदाको जस्तो चम्किलो हुन्छन्। उनका पैतालाका नङका रङहरूले चन्द्रमाको आभास मिल्छ। त्यस्ता व्यक्तित्वका धनी उनै श्रीकृष्णको परिचयका श्रृङ्खला थुप्रै छन्। मक्खनचोर, बदमास, गोपिनीहरूका पानी र दुधका घैला फुटाउने चकचके जस्ता अनेक कार्यहरू कृष्णलीलाको पगडी गुथेर परिचित छन्। बदनाम तर पनि सबैका प्रिय पात्र। उनका कथाहरू र घटनाहरू वृन्दावन, मथुरा, यमुना किनारमा मात्र नभई सम्पूर्ण भूलोकमै चर्चित छन्। उनी सम्पूर्ण रूपमा
व्यक्तित्वका कारण सबैलाई आकर्षण गर्न सक्ने दिव्य व्यक्तिका रूपमा अझै पनि चर्चित छन्। कृष्णका नामहरू गोविन्द, कान्हा, कन्हैया, काले, मुरली मनोहर, श्यामसुन्दर, माखनचोर आदि थुप्रै नामबाट पुकारिएको श्रीकृष्ण
काललाई जगतका सम्पूर्ण घटनाको मुख्य सर्जकका रूपमा सम्झिने र पूजा गरिने गरिन्छ। राधा कृष्ण। भगवान श्रीकृष्णको नामसँगै राधाको नाम पनि बडो आस्थाको साथ लिइन्छ र पूजिन्छ पनि। राधाकृष्णका मन्दिरहरू संसारभरि धेरै ठाउँमा छन्, तर राधाकृष्णको मिलन र विवाहको प्रसङ्ग भने इतिहासले लिपिबद्ध गरेको छैन। बरु इतिहासले रुक्मिणी र कृष्णलाई विवाह बन्धनमा बाँधिएको कुरा उल्लेख गर्छ। कृष्ण धारावासीको कृति राधाले वास्तवमै राधाको मनोविज्ञान र केही हदसम्म कृष्णको राधाप्रतिको उदासीनतालाई प्रस्तुत गरेको थियो। तर फेरि कृष्ण र राधाको प्रेमले संसारलाई विवाह हुनैपर्छ भन्ने सम्बन्ध अनि प्राप्तिको आसक्ति बाहिरको सुन्दर प्रेमको उदाहरण पनि दिएको छ। राधा र कृष्णको संवाद जस्ताको तस्तै सुन्नुहोस्। एक दिन राधाजीले कृष्णजीलाई सोध्नुभयो, रिस के हो? कृष्णजीले उत्तर दिनुभयो, कसैको गल्तीको सजाय आफूलाई दिनु नै रिस हो। फेरि राधाजीले सोध्नुभयो, मित्रता र मायामा के फरक छ? कृष्णजीले हाँसेर उत्तर दिनुभयो, माया भनेको सुन हो, मित्रता भनेको हिरा हो। सुन टुटेर फेरि बन्न सक्छ, तर हिरा टुटेर फेरि बन्न सक्दैन। राधाजीले फेरि सोध्नुभयो, म कहाँ छु? कृष्णजीले उत्तर दिनुभयो, तिमी मेरो सास, धड्कन, तन, मन सबैतिर छौ। फेरि राधाजीले कृष्णजीलाई सोध्नुभयो, म कहाँ छैन? कृष्णजीले उत्तर दिनुभयो, तिमी मेरो भाग्यमा छैनौ। राधाजीले सोध्नुभयो, मायाको वास्तविक मतलब के हो? कृष्णजीले हाँसेर भन्नुभयो, जहाँ मतलब हुन्छ त्यहाँ माया हुँदैन। राधाजीले सोध्नुभयो, तपाईँले मलाई माया गर्नुभयो तर बिहे रुक्मिणीसँग गर्नुभयो किन? कृष्णजीले हाँसेर भन्नुभयो, बिहे गर्न दुईजना चाहिन्छ तर हामी त एउटै हौँ। कृष्ण र मीरा। कृष्णका कुरा गर्दा मीरालाई पनि इतिहासले बिर्सन खोजेको जस्तो भान हुन्छ। मीरा वास्तवमा एक गृहस्थ जीवन व्यतीत गरिरहेकी महिला थिइन्, जुन कृष्णको आकर्षण र अनुभूतिहरूले मात्रै पनि सम्पूर्ण कुराहरू त्यागेर कृष्णको खोजीमा निस्किन्। मीराका भक्तजनहरूमा सङ्गीतमा कृष्णमोह पाइन्छ। समर्पण र सुभावनाको एउटा अनुकरणीय उदाहरण संसारले सिक्न जरुरी छ। सम्पूर्णमा फेरि पनि श्री कृष्ण जन्माष्टमीको सम्पूर्णमा शुभकामना।